सामान्य वर्षामा पनि सडक चिप्लो हुँदा धुम्कीवासदेखि दाउन्ने सडक सञ्चालनमा असहजता हुँदै आएको छ। यो खण्डमा सडक चिप्लो हुँदाखेरि सवारी साधन उक्लन नसक्दा यात्रुहरू बिचल्लीमा पर्नुपर्ने अवस्था छ। मङ्गलबारदेखि बुधबार र बिहिबारसम्म पनि यो क्षेत्रमा सवारी आवागमन राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन।
दाउन्ने सडकमा अब हुन पर्ने बेलामा हुने काम भएन। जब बर्खा लागिसकेपछि यो काम अलिक देखा टपली हुन थाल्यो होइन। के भन्ने यहाँको अब देशको तलदेखि माथिदेखि नै सेटिङ एउटा कहाँ केही पनि राम्रो छैन।
तपाईँहरूलाई समस्या के छ यो खण्डमा हिँड्दा?
के हुन खाना पाउनु छैन बेलामा। अब अहिले चाउचाउको भरमा बसिरहेको छु अब अहिलेसम्म। अब गन्तव्य पनि कहिले हो थाहा छैन।
मेरो पृष्ठभूमिमा रहेको यो विनय खोलाको डाइभर्सन हो। यो डाइभर्सन विनय खोलामा सामान्य वर्षा हुँदा समेत बगाउँदाखेरि यो सडक खण्ड भएर यात्रा गर्ने यातायात अवरुद्ध हुन पुग्दछ। यो खण्डमा मात्रै पछिल्लो 43 दिनमा 23 पटक सडक अवरुद्ध भइसकेको छ। यसले पनि यात्रुको हैरानी कति छ भन्ने कुरा दर्शाउँछ। बुटोल नारायणगढ सडक खण्ड विस्तारको क्रममा रहेको छ। ठेकेदार कम्पनी चाइना स्टेट कर्पोरेसनले समयमा नै काम नगर्दा यो सडक खण्ड भएर यात्रा गर्ने यात्रुले वर्षौंदेखि दुःख पाउँदै आएका छन्। अहिले दाउन्ने खण्डमा कलभर्ट बनाउने, पहाड काट्ने काम भएकाले सामान्य वर्षामा पनि पहिरो जाने र हिलाम्मे भएर यातायात सञ्चालन हुन नसक्ने अवस्था आएको छ।
हामी त अब 3 दिन अगाडिदेखि त्यहीँ उमा बर्दघाटमा रोकेर राखेको थियो। त्यहाँबाट आज बिहान 8:30 बजी हिँड्यो हो।
कति घन्टा जाममा परिसक्नुभयो?
अब 8:30 भनेपछि अहिले त्यही 5-6 घन्टा भयो, 6 घन्टा जति भयो।
अहिलेको यो बर्सातको समयमा होइन गाह्रै छ। हिजोदेखि बसेको यो दिउँसोबाट।
हिजो जाममा अब पानी पर्यो, जाम भएछ, बाटो बन्छ बन्छ 8 महिना 8 वर्ष हुन लागिसक्यो।
यो समस्या विगत 6 वर्षभन्दा धेरै भइसक्दा समेत सरकार र ठेकदार पक्षले समस्या समाधानको लागि चासो नदिँदा यात्रुले सधैँ शास्ति भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, दाउन्ने, नवलपरासी।